सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा तपाईहरुले मेरो तरकारी फार्मलाई देख्न पाउनुहुनेछ र मेरो तरकारी फार्ममा अहिलेको समयमा के के तरकारीहरु उत्पादन भइरहेको छ अथवा मैले के के तरकारीहरु चाहिँ अहिलेको समयमा लगाइरहेको छु र मैले चाहिँ तरकारीहरु कुन तरिकाले चाहिँ खेती गरिरहेको छु, यी कुराहरु चाहिँ आजको भिडियोमा देख्न पाउनुहुनेछ। मेरो भिडियो पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य गर्नुहोला र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउनको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। आउनुहोस् सँगै हेरौँ मेरो तरकारी फार्ममा अहिलेको समयमा के के तरकारीहरू उत्पादन भइरहेको छ त। यहाँदेखि तल चाहिँ हामीले धेरै मात्रामा चाहिँ तरकारी लाउने गरेका छौँ। यहाँ माथि दुईटा टनेल चाहिँ छ। यहाँ माथि चाहिँ फ्लावर गार्डन र दुईटा टनेल छ। यता चाहिँ खासै त्यति धेरै तरकारीहरू लगाइँदैन। यो मुनि चाहिँ हाम्रो चारवटा टनेल छ अनि टनेलभन्दा बाहिर पनि हामीले चाहिँ धेरै तरकारी लाउने गरेका छौँ। यहाँनिर हाम्रो गार्डनहरूमा फुलहरू फुलिरहेछ। यो जरबेरा भइगयो, रोजहरू छ, लहरे रोज, अनि यो चाहिँ घन्टी फुल के के पो भन्छ यसको नाम मलाई खासै याद भएन, यसको नाम थाहा छैन मलाई। अनि यहाँभन्दा तल चाहिँ हामीले तरकारीहरू लाउने गर्छौँ। यिनीहरू सबै तरकारी लगायो। यता धनियाँ छ होइन, यहाँनिर गाजरहरू रोपेका छौँ यसरी। यो चाहिँ गाजर भयो होइन। यो चाहिँ सबै लाइनमा रोपेको छ, स्ट्रेट बाई स्ट्रेट यसरी लाइनमा रोपेको छ। यहाँनिर एउटा पोखरी छ। यो पोखरी चाहिँ तरकारीहरूमा पानी हाल्नको लागि पानी जम्मा गरिन्छ यहाँ चाहिँ, र यहाँबाट चाहिँ पानी लाँदै तरकारीहरूमा पानी हाल्ने गरिन्छ। अनि यता यो साइडमा चाहिँ काउली छ। यो साइड काउली लगाएको छौँ भने यता साइड साइडमा फुल रोपेको छु मैले। अनि यहाँनिर गाजर भयो, यता धनियाँ छ, यो धनियाँ भयो, अनि यता गाजर छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो दुईवटा टनल छ, दुईवटामै हामीले गोलभेडा लगाएको छौँ। यो चाहिँ सबभन्दा फर्स्टमा लगाएको गोलभेडा हो। यो गोलभेडा चाहिँ यसरी यो चाहिँ सबै लाइनमा रोपेको छ। त्यसपछि यो साइड साइडमा सिमी पनि रोपेको छ अनि ग्रो ब्यागमा नि छ। यस्तो हिँड्ने बाटोमा चाहिँ मैले ग्रो ब्यागमा माटो भरेर ग्रो ब्यागमा नि रोपेको छु। यहाँ चाहिँ हामीले गोलभेडा रोपेको एक महिना बढी भइसक्यो। अब चाहिँ यो चाहिँ अहिले चाहिँ फ्लावर स्टेजमा छ। यो चाहिँ फुलिरहेछ, यसरी फुलिरहेछ, एकदम हेल्दी छ बिरुवा चाहिँ होइन। अब यसमा चाहिँ थाङ्रा लाउनु पर्ने हुन्छ। यो चाहिँ डालिला जातको गोलभेडा भयो। अहिलेको समयमा चाहिँ हाम्रो तरकारी फार्ममा यस्तै तरकारीहरू उत्पादन भइरहेछ। अनि यहाँनिर चाहिँ हामीले अलि पछि रोपेको यो चाहिँ यो तल्लो साइड गोलभेडै छ, यो माथिल्लो साइड नि गोलभेडै छ। यो माथिल्लो साइड चाहिँ अलि झन् पछिबाट रोपेको, हिजो अस्ति रोपेको यो चाहिँ। अनि यो तल्लोपट्टिको चाहिँ अस्ति रोपेको, यो 15 दिन भइसक्यो यो पनि। अनि यो पनि अब फ्लावरिङ स्टेजमा छ होइन। अनि यता चाहिँ यो चाहिँ नर्सरी हो। अब यो बिरुवा सिद्धिसकेपछि चाहिँ हामीले चाहिँ फेरि यसमा नि गोलभेडा लाउँछौँ। यो गोलभेडाहरू भयो। विभिन्न किसिमका तरकारी रोप्दा चाहिँ यसरी लाइनमा ड्याङ बनाएर रोप्यो भने काम गर्न एकदम सहज हुन्छ। यहाँ उम्रने झारपातहरू उखाल्न पनि एकदम सहज भयो। अर्को भयो पानी हाल्न पनि एकदम सहज भयो। र पानी हाल्दा चाहिँ जहिले पनि बोट बोटमा पानी हाल्यो भने झारहरू चाहिँ एकदमै कम पलाउँछ। पलाउनु त पलाइहाल्छ, अरू ठाउँ पनि खाली ठाउँमा पनि नपलाउने कुरा हुँदैन, तर अलिक कम पलाउँछ। यस्तो छ होइन। गोलभेडा चाहिँ यसरी लगाएको छु मैले। यतातिर पनि गाजर छ। अनि यहाँनिर चाहिँ केराउ छ। यो चाहिँ सिक्किमे जातको केराउ हो। सिक्किमे जात, सिक्किमे लोकल भन्छ होइन यो केराउको नाम चाहिँ। अनि यहाँनिर केराउ रोपेको छु मैले यसरी। यो चाहिँ पुरा एक गराइ छ केराउ चाहिँ। यो फलिरहेछ। अब यो चाहिँ मार्केटको लागि अलिक तयार भएको छैन, अब अलि पछिबाट चाहिँ हामीले मार्केटको लागि लानेछौँ। यो चाहिँ पुरा एक गडा छ होइन, एक गडा त के भन्नु, यता ठुलो गडा छ, मुनिपट्टि आलु र मकै छ, अनि यता चाहिँ पुरा केराउ छ। अनि यहाँनिर चाहिँ लसुन छ, यता यो लसुन भयो। यतातिर चाहिँ यो लसुनलाई बोटे लसुन भन्दो रहेछ, ठुल्ठुलो पोटे हुन्छ, त्यही भएर होला सायद। यहाँनिर लसुन छ, अनि माथि नै छ लसुन चाहिँ, यहाँनिर यति छ। अनि यहाँभित्र एउटा टनेल छ, यसमा चाहिँ हामीले गोलभेडा लगाएको छौँ। यो चाहिँ झन् अलि पछि रोपेको, यो कति दिन भयो भने 6-7 दिन जति भएछ यो रोपेको। अनि बिचबिचमा यसरी बाटो बाटोमा ग्रो ब्यागमा पनि रोपेको छु मैले। यहाँ चाहिँ थोपा सिँचाइको सुविधा पनि छ, थोपा सिँचाइको लागि पाइपहरू राखेको छु मैले। अनि यहाँनिर चाहिँ अलिकति सुविधा छ होइन। पछि गोलभेडा चाहिँ यहाँनिर यो तार छ, यो तारमा चाहिँ डोरी झुन्डाएर थाक्रा दिनुपर्ने हुन्छ। अरू टनेलहरूमा चाहिँ छैन, अरू टनेलहरूमा चाहिँ मालिङ्गोहरू गाडेर चाहिँ हामीले थाक्रा दिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि यता हाम्रो अर्को टनेल छ, अर्को टनेलमा नि हामीले एक साइड गोलभेडै रोपेका छौँ र अर्को साइड चाहिँ भेडे खोर्सानी रोपेको छु मैले। यो साइड चाहिँ यसरी भेडे खोर्सानी रोपेको छु, अनि यो साइड चाहिँ गोलभेडा छ। यो 15-20 दिन भयो यो पनि रोपेको। अनि बिचबिचमा यसरी यहाँनिर ग्रो ब्यागमा यसरी रोपेको छ। यहाँनिर काँक्रा छ एक बोट, अनि तिते छ, तिते करेला यस्तो छ। यो तरिकाले रोपेको छ होइन। अनि सबै लाइन बाई लाइनमा रोपेको छ, एकदमै डिस्टेन्स मिलाएर अनि ड्याङ बनाएर लाइनमा रोपेको छ। जहिले पनि तरकारीहरू लगाउँदा चाहिँ लाइनमा एकदम डिस्टेन्स मिलाएर रोप्यो भने चाहिँ काम गर्नहरू सहज हुन्छ र हामीले सोचेको जस्तो उत्पादन चाहिँ लिन सकिन्छ र मलखाद पनि त्यही अनुसार दिनुपर्ने हुन्छ यसरी ड्याङ बनाएर रोप्दा। यहाँनिर हाम्रो अर्को टनेल छ, यो टनेलमा चाहिँ एक साइड चाहिँ अहिले प्याज छ, यो प्याज उखालिसकेपछि मात्रै तरकारी लाउने, अरू तरकारी लाउने कुरा भयो होइन। यो प्याज चाहिँ अब बजारको लागि रेडी भइसक्यो, मार्केटको लागि। हाम्रो एक साइड चाहिँ यहाँनिर मैले गोलभेडा लगाइसकेको छु। तपाईँहरूलाई म एउटा कुरा जानकारी दिन चाहन्छु, तपाईँहरूसँग धेरै टनेल छ भने एकैचोटि चाहिँ गोलभेडा अथवा तरकारी जेसुकै तरकारी लाउँदै हुनुहुन्छ अथवा मेन भनौँ गोलभेडै, अब गोलभेडा लाउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ धेरैवटा टनेल छ भने एकैचोटि चाहिँ नलाउनु होला, किनकि कहिले अगाउटेको बजार भाउ राम्रो हुन्छ, कहिले पछौटेको बजार भाउ राम्रो हुन्छ। त्यही कारणले चाहिँ गोलभेडा चाहिँ जस्तो एक महिना अगाडि एक टनेलमा लाउने, त्यसको 15 दिनपछि एक अर्को टनेलमा लाउने, त्यसको 15 दिनपछि अर्को टनेलमा लाउने, त्यसरी रोप्यो भने चाहिँ गोलभेडाहरू चाहिँ टुट्दैन र जति सिजन हुन्छ गोलभेडाको सिजनभरि चाहिँ गोलभेडा फलिरहन्छ। त्यही भएको कारणले धेरै टनेल तपाईँहरूसँग छ भने एकैचोटि चाहिँ नलाउनु होला, म चाहिँ यो सुझाव दिन चाहन्छु। यता त हाम्रो फ्लावर गार्डनको नर्सरी भइगयो। अनि यहाँदेखि यता हाम्रो यहाँ चाहिँ पुरा बन्टा र भेडे खोर्सानी छ यहाँनिर। तल्लो साइडमा चाहिँ बन्टा छ। अहिले चाहिँ पालुङ्गो कि बेथु भन्छ यो उम्रेर यो चाहिँ उखाल्नु पर्ने हुन्छ। उखालेर यसको साग पनि खाइन्छ होइन। यो चाहिँ उखाल्नु पर्नेछ, गोडमेल गर्नुपर्नेछ। र यो साइड चाहिँ स्ट्रबेरी छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर पनि अवश्य गर्नुहोला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।